नमस्कार, यस भिडियोमा म आईक्यू सेट नम्बर 9 लिएर उपस्थित भएको छु। हेड्स एन्ड लेग्स सम्बन्धीको यो दोस्रो पार्ट भिडियो रहेको छ। सो पहिलो प्रश्न छ हाम्रो, गढीमाई मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ। गढीमाई मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ। यदि तपाईँ 20वटा टाउको र 70वटा खुट्टा पाउनुभयो भने कति कुखुरा र खसीहरूको बलि चढाइएको थियो? भनेपछि यहाँ गढीमाई मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ। यदि तपाईँले 20वटा टाउको र 70वटा खुट्टा पाउनुभयो भने जम्मा कुखुरा र खसीहरूको कतिवटा बलि दिएको थियो? सो यसको सोलुसन हेरौँ। 1 नम्बरको सोलुसन, सबभन्दा पहिले हामीले दुई खुट्टेको सङ्ख्या निकाल्दा के फर्मुला युज गर्नुपर्छ? 4h minus L by 2 and चार खुट्टेको सङ्ख्या निकाल्नु पर्यो भने L minus 2h into के बाई 2, यो चाहिँ हामी याद गर्नुपर्छ। सो यहाँ के छ, कुखुराको निकाल्नु पर्यो भने सो कुखुरा के भयो, दुई खुट्टे। सो कुखुराको सङ्ख्या इक्वल टु कति छ, फर्मुला के छ दुई खुट्टेको, 4h minus L by 2। So head कति रहेको छ, हेड एच रहेको छ 20वटा रहेछ भने लेग कति रहेको छ, खुट्टा 70। सो 4 इन्टु 20 माइनस 70 बाई 20 चोक 80 माइनस 70 बाई 2, 80बाट 70 जाँदा 10 बाई 2 भनेपछि 5। कुखुराको सङ्ख्या कति आयो, 5। त्यस्तै अब खसीको सङ्ख्या इक्वल टु के छ फर्मुला, दुई खुट्टेको होइन चार खुट्टेको, खसी भने चार खुट्टे, L minus 2h by 2, L भनेको 70, 2 इन्टु एच भनेको 20 बाई 2, 70 माइनस 20 दुगुना 40 बाई 2, 30 बाई 2 गर्दाखेरि 15। सो कुखुराको सङ्ख्या कति छ, कुखुरा इक्वल टु 5 र खसी कति छ भनेपछि 5वटा कुखुरा र 15वटा खसीको बलि चढाइएको थियो। सो कुन छ हाम्रो अप्सन नम्बर ए को छ, 5वटा कुखुरा र 15वटा खसी। प्रश्न नम्बर 2, गाई र गोठालाको सङ्ख्या बराबर भएको समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको 4 गुणाभन्दा 28ले कम भए गोठालोको सङ्ख्या कति थियो? अब 2 नम्बरको सोलुसन हेरौँ। 2 नम्बरमा के छ, गाई र गोठालोको सङ्ख्या बराबर छ भनेपछि गाई काउ सी इक्वल टु गोठालो भनेपछि गोठालो यम मानिस म्यान, यमले डिनोट गरौँ। सो गाई र गोठालोको सङ्ख्या के छ, बराबर छ, खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको 4 गुणाभन्दा 28ले कम छ भनेपछि सी प्लस यम खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको 4 गुणाभन्दा यो भयो टाउको, टाउको त दुइटैको एक एकवटा हुन्छ, माइनस अब काउमा कतिवटा खुट्टा हुन्छ, 4वटा, प्लस म्यानमा कतिवटा, 2वटा, कतिले कम छ, 28ले कम छ भनेपछि टाउको सङ्ख्याबाट खुट्टाको सङ्ख्या घटाउँदाखेरि कति आयो, 28। अब 4c, यहाँ के को सङ्ख्या पत्ता लगाउन भनेको छ, गोठालोको सङ्ख्या भनेपछि सी इक्वल टु यम छ भने m plus m minus 4m plus 2m equal to 28 और 2m भएपछि 2 चौका 8m minus 6m equal to 28 और 2m equal to 28 और m equal to 28 by 2 गर्दा 14 भनेपछि गोठालोको सङ्ख्या कति भयो, मानिसको सङ्ख्या 14। अप्सन नम्बर कति छ हाम्रो, डी, अप्सन नम्बर डी। त्यस्तै प्रश्न नम्बर 3, बाइसाइकल र ट्राइसाइकलको सङ्ख्या 10 थियो, यदि जम्मा पाङ्राको सङ्ख्या 24 थियो भने ट्राइसाइकलको सङ्ख्या कति थियो? सो यसको सोलुसन हेरौँ। 3 नम्बरको बाइसाइकलमा कतिवटा पाङ्रा हुन्छ? बाइसाइकलमा 2वटा पाङ्रा हुन्छ।
2वटा पाङ्रा हुन्छ। त्यस्तै ट्राइसाइकलमा कतिवटा पाङ्रा हुन्छ? 3वटा पाङ्रा हुन्छ। सो बाइसाइकल र ट्राइसाइकलको सङ्ख्या कति थियो? 10 थियो। यदि जम्मा पाङ्राको सङ्ख्या 24 थियो भने ट्राइसाइकलको सङ्ख्या कति छ? सो ट्राइसाइकलको सङ्ख्या यक्स सपोज गरौँ, मानौँ ट्राइसाइकलमा कतिवटा पाङ्रा हुन्छ? 3वटा हुन्छ ट्राईमा, 3x plus अब बाइसाइकल कति हुन्छ? बाइसाइकल 10 माइनस एक्स हुन्छ। बाइसाइकलमा कतिवटा खुट्टा हुन्छ पाङ्रा? 2वटा। टोटल पाङ्रा कति छ? 24वटा छ। फेरि बुझौँ, ट्राइसाइकलमा 3वटा पाङ्रा छ। मानौँ ट्राइसाइकलको सङ्ख्या यदि एक्स मान्यो भने ट्राइसाइकलमा कतिवटा पाङ्रा छ भने 3x plus अब 10बाट ट्राइसाइकलको सङ्ख्या घटाउँदा बाइसाइकलको सङ्ख्या आउँछ। सो 10 माइनस एक्स इन्टु पाङ्रा कतिवटा? 2वटा, इक्वल टु टोटल पाङ्राको सङ्ख्या छ 24। और 3x 10 दुई गुणा 20 माइनस 2x equal to 24 और 3xबाट x 2x जाँदा x अनि त्यसपछि 24बाट 20 घटाउँदा 4 भनेपछि x को भ्यालु कति आयो? 4 आयो। र x को भ्यालु हामी कसलाई सपोज गरेको छौँ? ट्राइसाइकलको सङ्ख्या। सो ट्राइसाइकलको सङ्ख्या कति भयो? ट्राइसाइकलको सङ्ख्या सोधेको छ। ट्राइसाइकलको सङ्ख्या इक्वल टु 4 छ। एमा छ 2, बीमा 6 अनि सीमा 18 अनि डीमा कति छ? 4। सो यसको सही एन्सर के छ? 4 रहेको छ, अप्सन नम्बर डी। हामीले यो अप्सनै रङ लेखेका थियौँ, अप्सनै यो रङ थियो। सो 4 यसको अप्सन छ, 4। प्रश्न नम्बर 4, एक व्यक्तिसँग केही हाँस र गाई छन्। यदि टाउको सङ्ख्याको रेसियो 12:35 तथा एक्लै टाउको सङ्ख्या 48 भए हाँसको सङ्ख्या कति रहेको छ पत्ता लगाउनुहोस्। हाँसको सङ्ख्या। 4 नम्बरको सोलुसन, टाउको इक्वल टु टाउको र खुट्टाको रेसियो कति छ? 12:35 छ भने टाउको सङ्ख्या कति भयो? 12 यक्स मानौ। त्यसपछि खुट्टाको सङ्ख्या कति छ? टोटल खुट्टाको सङ्ख्या इक्वल टु 35 यक्स भयो, 35 यक्स जसमा एक्लै टाउको सङ्ख्या कति छ? 48 छ। सो टाउकोलाई टाउकोसँग रिलेट गर्दाखेरि 12 x equal to 48 और x equal to 48 by 12, 12 Chowk 48। So यक्सको value यहाँ कति आयो? 4 आयो। निकाल्न के भनेको छ भने हाँसको सङ्ख्या पत्ता लगाउनुहोस्। पहिला यहाँ टाउको सङ्ख्या र खुट्टाको सङ्ख्या पत्ता लगाउँदाखेरि कति हुन्छ? टाउको कति भयो हाम्रो? टाउको इक्वल टु 12 इन्टु 4 गर्दा 12 चौक 48 अनि खुट्टा 35 इन्टु 4 गर्दा 5 चौका 20, 3 चौका 12 2 14, 140। भनेपछि खुट्टा कति आयो? 140। अब के को सङ्ख्या पत्ता लगाउनु भनेको छ? हाँसको सङ्ख्या। सो हाँस कति भयो? हाँसको सङ्ख्या पत्ता लगाउँदा हाँसको सङ्ख्या, हाँस भनेको दुई खुट्टे। सो दुई खुट्टेको फर्मुला के हुन्छ? दुई खुट्टेको फर्मुला हुन्छ, या दुई खुट्टेको सङ्ख्या निकाल्ने फर्मुला के छ? 4 h into L by 2। यो भयो दुई खुट्टेको सङ्ख्या निकाल्ने सूत्र। हेड कति छ? 48 माइनस खुट्टा कति छ? 140 बाई 2, 4 अठे 32, 4 चौका 16, 16 3 19 माइनस 140 बाई 2, 192बाट 140 घटाउँदा 52 बाई 2 गर्दा 26 दुना 52, सो 26। सो हाँसको सङ्ख्या कति भयो? हाँसको सङ्ख्या 26। हाँसको सङ्ख्या कति छ? 26, अप्सन नम्बर बी। त्यस्तै प्रश्न नम्बर 5, एउटा ताँतीमा 20वटा कुखुरा, 45वटा बाख्रा र 8वटा ऊँटसँगै केही रक्षकहरू छन् भनेपछि त्यसलाई रक्षा गर्ने केही मानिसहरू छन्। यदि सो ताँतीमा जम्मा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 224ले बढी छन् भने रक्षकको सङ्ख्या कति रहेको थियो? सो रक्षकको सङ्ख्या कति छ? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.